स्वागत गर्न चाहेँ। हरिओम। अब यो पछि म आजको चाहिँ साधनालाई अगाडि बढाउनको निम्ति सबभन्दा पहिले अब गुरुदेवहरूकै एउटा बाणीबाट हामीले चाहिँ सुरु गर्ने गरेकै छौँ होइन। अब त्यही अनुसार आज पनि हामी गुरुदेवहरूले अब खालि ध्यानकै बारेमा कुरा गर्नुहुन्छ, काम पनि त्यही छ होइन त। त्यसको बारेमा कुरा नगरी के कुरा गर्ने त होइन त। ध्यानका तीन प्रकारका फाइदाहरू भनेर यसरी भन्ने गर्नुभएको छ। पहिलो कुरा त ध्यान भनेको ध्यानले उमेर समूह कुनै धर्म समूह चिन्दैन, तर व्यक्तिलाई लाभ दिन्छ, कुनै छुट्याउँदैन। यो सबैले गर्ने हो। यो चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे अरू कुनै जैन होस् अथवा चाहिँ बुद्धिस्ट होस्, सबैले। यसो हेर्दाखेरि चाहिँ यो बुद्धिस्टहरूले गर्ने अथवा बुढापाकाले गर्ने भन्ने जस्तो मात्रै त्यस्तो होइन। यो ध्यान सबैले गर्ने हो। र यसबाट के हुन्छ भन्दाखेरि पहिलो लाभ व्यक्तिलाई भित्रबाट शान्त बनाउँछ, आफूभित्रको भएको त्यो शान्तिलाई चिनाउँछ। दोस्रो व्यक्तिलाई के गर्ने हो त्यसको निम्ति ऊर्जा दिन्छ। ध्यानले हामीलाई चाहिँ पुरै हामीलाई रिचार्ज गराउँछ। हाम्रो चाहिँ जब जब हामी ध्यानबाट हामी यो ऊर्जा प्राप्त गर्छौँ, ब्रह्माण्डीय ऊर्जा, त्यसपछि हामी एकदम तरोताजा हुन्छौँ। त्यसपछि अर्को भनेको हाम्रो चाहिँ शरीरमा मनमा भएका सम्पूर्ण चाहिँ शारीरिक मानसिक लगायत विभिन्न अन्य जे जति पनि समस्याहरू चाहिँ छन्, सबै समस्याहरूको चाहिँ समाधान यो ध्यान नै हुनेछ। त्यसो हुँदाखेरि यति महत्त्वपूर्ण काममा हामी चाहिँ जुटिरहेको हुँदाखेरि आज मैले यही ध्यान गर्नको लागि अब हामी के के गर्दैछौँ त भन्दाखेरि सबभन्दा पहिले हामी एउटा साङ्गीतिक एउटा शक्ति सञ्चालन गर्नेछौँ है। शक्ति सञ्चालन गरेपछि हामी पूर्ण सूर्य नमस्कार गर्नेछौँ। यहाँ हामीसँग केही नयाँ साथीहरू हुनुहुन्छ। हाम्रो चाहिँ सारिका चौधरीजी, अघि भिडियो त्यति राम्रो खोल्नु भएको थिएन र मैले उहाँलाई हाइलाइट गर्न नसकेको हो। र त्यस्तै हाम्रो चाहिँ तारा श्रेष्ठजी हुनुहुन्छ, उहाँहरूलाई अलिकति यो नयाँ हुनसक्छ। त्यसको निम्ति हामी ढिलो तरिकाले यो 18वटा हामी आसनहरू गर्नेछौँ। मैले यहाँ 18वटा आसनहरूको नाम पनि दिएको छु, यो भरे म भिडियोमा राख्छु, नयाँ मित्रहरूलाई यसले चाहिँ सहयोग पुग्नेछ। त्यसपछि आज मुख्य गर्ने भनेको हाम्रो साधना भनेको सौर्यकान्ति ध्यान विधि गर्छौँ। यो सौर्यकान्ति ध्यान विधि गर्नको निम्ति एकदमै आफूलाई अझ चाहिँ फुर्तिलो बनाउनको निम्ति हामी शक्ति सञ्चालन सूर्य नमस्कार गरेर अनि हामी यो गरिसकेपछि त्यसपछि हामी गहिरो ध्यानमा गएर हामी के के हुनेछ त आज भन्दाखेरि हेर्नुहोस् न, आजको हाम्रो यो साधनाले हाम्रो फोक्सोलाई एकदम बाहिर सङ्क्रमणबाट बचाउँछ। यतिखेर जुन खालको जाडो र गर्मीको जुन दोसाँधमा हामी अहिले आएका छौँ, जाडो जाने गर्मी आउने बेला यो बेला एक खालको यो वायु प्रदूषणको कारणले पनि हामीलाई विभिन्न खालका चाहिँ फोक्सोमा समस्याहरू आएका छन्, श्वास प्रश्वासका समस्याहरू छन्, रुगा खोकी मर्गी लागिरहेको अवस्थामा यसबाट बच्ने बचाउने यो एकदम राम्रो चाहिँ विधि हो यो। त्यति मात्रै होइन, हिजो कोरोना कालमा कोरोनाबाट बचाउने पनि यो विधि हो। यसको बारेमा म धेरै व्याख्या गरिरहनु। त्यसपछि अर्को प्राणवायु अवशोषण गर्ने हामीलाई क्षमता, हामी चाहिँ अक्सिजन यति हामी आज यो सौर्यकान्ति ध्यान विधि गर्दाखेरि यसको सौर्यकान्ति प्राणायाम गर्छौँ। त्यो सौर्यकान्ति प्राणायाम गर्दाखेरि हामीसँग भएको भित्रको श्वास जम्मै खाली पार्छ, पुरै कुनै माया नगरिकन पुरा छोड्दाखेरि त्यसपछि हामी त्योभन्दा बढ्ता चाहिँ हामीलाई चाहिँ ब्रह्माण्डबाट चाहिँ अक्सिजन वायु हामीलाई चाहिँ प्रशस्त मात्रामा शरीरमा आउनेछ र अनि हाम्रो फोक्सो लगायत विभिन्न हाम्रो चाहिँ अङ्ग प्रत्यङ्गहरू चाहिँ एकदमै स्वस्थ हुनेछ होइन। त्यस्तै अब कफ र चिसोको एलर्जीबाट बच्ने होइन। त्यसपछि अब हाम्रो स्नायु प्रणाली चाहिँ स्वस्थ हुने लगायतका सम्पूर्ण हाम्रा जे जति पनि हाम्रा भित्रका प्रक्रियाहरू छन् त्यो सबै एकदम मजबुत हुन्छ र हामीलाई एकदम चाहिँ पुरै हाम्रो चाहिँ मन चाहिँ भाग्न दिँदैन, पुरै हाम्रो चाहिँ शरीरमै पुरै हाम्रो मन चाहिँ एकाग्र रूपमा रहिरहने हुँदाखेरि हाम्रो चाहिँ एकदम पुरै मन हल्का हुने अनि एकदम हाम्रो चाहिँ अब मन एकदम प्रेम भाव चाहिँ बढ्ने, आफू जस्तै अरूलाई पनि देख्ने होइन, आफूभित्र भएको त्यो जुन मानव छ अथवा जुन त्यो मानवता चाहिँ छ त्यो अरूमा पनि छ भन्ने ढङ्गले चाहिँ एउटा समान व्यवहार गर्ने यो खालको चाहिँ हामीसँग धेरै चाहिँ एउटा भावना पनि यसले विकास हुने हुँदाखेरि म यहाँहरू सम्पूर्णलाई यो विधिको बारेमा धेरै चर्चा नगरिकन अब हामी क्रिया कर्मतिर लाग्ने चाहिँ छौँ। त्यसो हुँदाखेरि अब यो सौर्यकान्ति ध्यान विधिको बारेमा अलि यसको बारेमा अझै बढ्ता यहाँहरूले चाहिँ जानकारी लिनको निम्ति युट्युबमा यो विधि चाहिँ छ है, त्यहाँ गुरुदेव आफैले साधना गराउनु भएको निर्देशन दिनुभएको चाहिँ छ। त्यो खोजेर पनि यहाँहरूले यदि कहिलेकाहीँ यो प्रयोगशालामा आउन भ्याउनु भएन भने पनि त्यो आफैले घरमा पनि त्यो हेर्दै हेर्दै पनि गर्न सक्नुहुन्छ। त्यसकारण मैले यो सौर्यकान्ति ध्यान विधिको बारेमा यति कुरो बताएँ। हरिओम। यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ शुभकामना चाहिँ सहित अब हामी आफ्नो विधिमा हामी अगाडि बढ्नेछौँ।